ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, यो जादुको छल्ला म बनाउन सक्छु कि सक्दिनँ। यो के हो भाइ?
बल।
तपाईँको नाम?
मदन।
मदन। ल हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस्। अब भाइ यो बल छ। भाइ बल खै?
खै गायब भयो त।
गायब भयो अरे, हातमा लिने अनि खाने अनि गोजीमा हाल्ने। खै भाइ खल्तीमा हाल्यो कि? ल कतै यता गयो कि है? भाइ मैले अन्तरु मन्तरु जन्तरु भनेपछि कुकुरी कहाँ भन्ने है भाइ।
हुन्छ हुन्छ।
ल हेर्नुहोस् है, अन्तरु मन्तरु जन्तरु गिली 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 छुमन्तर।
कुकुरी कहाँ? ल कसरी आयो बल?
बल खाने अनि कसरी आयो भन्ने? मेरो हातमा हेर्नुहोस्, कतै आँखा नडुलाउनुहोस्। मैले अम्ला पड्काइरहेको छु। अन्तरु मन्तरु जन्तरु, यो रिबनलाई मुठीभित्र हरन्तरु देखिरहनु भएको छ नि। अब यसलाई मैले आज पनि राम्रो भयो, कमाइ पनि दामी भयो, नाम पनि दामी भयो, भयो नि त छडी। अनि आर्यन त मलाई माफ गरिदे यार। हेर्न, यो जादु गर्न थालेपछि भ्याइ नभ्याइ छ। अनि के छ तेरो हालखबर?
के हुनु नि यार, मुटु छ्या छ्या भएको छ। मलाई दिउँसै रात परे जस्तो भएको छ।
किन र के भयो त्यस्तो? भन्न आफ्नो साथीलाई, तेरो लागि यो ज्यान हाजिर छ यार।
के भनौँ यार, तँलाई थाहा नै छ नि, म आर्य बिना एक पल पनि बाँच्न सक्दिनँ।
अनि टेन्सन किन लिन्छस्? ए बिहे गरे भइहाल्यो नि।
कसरी बिहा गर्नु? आर्याको त आफ्नो आमा नभएर सौतिनी आमा पो रहेछ। उसले सौतिनी आमा र बहिनीलाई आफूभन्दा बेसी माया गर्दिरहेछ।
अनि माया गरेर के भयो त? बिहे गरे भइहाल्यो नि। सौतेनी आमा भए पनि तेरो माया त सौतेनी होइन होला नि यार।
सौतिनी जस्तै भएको छ यार। उसले आमा र बहिनीको लागि मेरो माया त्याग्दैछ।
तेरो कुराले मेरो मन छोयो। तँ टेन्सन नलि, मेरो काम सक्छु अनि तँलाई भेटौँला है त। अहिले म लाग्छु, त राम्रोसँग बस है त।
ल बाई।
बाई।
अरे भित्रै आउनु न, बस न प्लिज, बस न बस, अप्ठ्यारो नमान।
सागर, म धेरै तनावमा छु, मलाई तिम्रो सहयोग चाहियो।
सहयोग के हो भन न, तिम्रो लागि त जे पनि गर्न तयार छु।
सागर, मबाट ठुलो गल्ती भयो। मैले नेहालाई सागर र म एकअर्कालाई धेरै माया गर्छौँ भनेर झुट बोले। मलाई गलत नसोच। म के गरौँ, मेरो बाध्यता नै यस्तो थियो, मैले झुटो बोल्नु पर्यो। मलाई माफ गर सागर, मैले ठिक गरिनँ, तर म के गरौँ? नेहाले आर्यनलाई एकदमै माया गर्छ। म चाहन्छु नेहा र आर्यनको बिहे होस् भनेर। सागर, तिमीले मसँग बिहेको नाटक गरेर मलाई सहयोग गर्नुपर्छ। किन केही नबोलेको? मेरो कुरा त सुनिरहेछौ।
मैले तिमीलाई बिहेको नाटक गर्नु पर्यो होइन? अवश्य नै गर्छु, तर यो बिहेको नाटक हो भनेर तिमी बाहेक अरू कसैले थाहा हुँदैन नि। नेहा, आर्यन, तिमी त मेरो सानैदेखिको साथी, मसँग बिहे गर्छौ? ओ तिमी पनि झोकी हो र न, म कति नाटक गरेर भनेर।
मेरो प्यारो साथी, thank you so much.
Aryan बाबु, किन हजुर नेहासँग बिहा गर्न खोजेर सबैको जिन्दगी बर्बाद पार्न खोज्दै हुनुहुन्छ? हजुर त आर्यलाई माया गर्नुहुन्छ, फेरि किन यस्तो त्याग गर्दै हुनुहुन्छ?
अङ्कल, मेरो यति धेरै मायाले गर्दा त आर्यले मलाई बाध्य बनाए। जबकि उसले मसँग बिहे गर्दिन भन्दा मेरो मनमा के बित्यो होला? यो कुरा म हजुरलाई कसरी भनौँ अङ्कल?
म बुझ्छु बाबु, मेरो लागि दुइटै छोरी बराबर हुन्, तर के गर्नु, यो सब मिराको कारणले भइराखेको छ।
मेरो पीडा मलाई थाहा छ, आर्यालाई पनि यस्तै भएको छ। यो सब आर्याको मम्मीको कारणले भएको हो।
बाबु, आर्यले त उसलाई धेरै माया गर्छ, तर मिराले कहिल्यै सौतेनी व्यवहार गर्न छोड्दैन।
त्यो त हो अङ्कल, सायद आर्याको ठाउँमा म भएको भए म पनि यस्तै गर्थेँ होला। अब नेहासँग बिहे नगरौँ भने आर्याले सबै कुरा गुमाउँछ, तर म यस्तो गर्न चाहन्न।
चिन्ता नलिनु बाबु, समयले जे गराउँछ राम्रो गराउँछ।
ए आर्या, कति चिन्ता गरेको? चिन्ता नगर के, चिन्ता गर्नु हुँदैन। म छु त, धेरै टेन्सन गर्ने होइन।
आर्या नानी, तिमी त यहाँ ज्योतिकोमा पो रहेछौ त। अनि आर्या, तिमीले नेहाको बिहे आर्यनसँग नहोस् भनी चाहन्छौ?
के भन्नुभएको दाइ यस्तो?
यसमा नेहाको के दोष? तिमी नाजायज सन्तानको कारण जायज सन्तानको पनि खुसी बर्बाद गर्न चाहन्छौ?
दाइ तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
ए दाइ, तपाईँ जे पाए त्यही नबोल्नु। तपाईँलाई कुनै अधिकार छैन जायज र नाजायज भन्न।
जे पाए त्यही बोलेको होइन ज्योति नानी। आर्या नानीको जन्मदर्ताको प्रमाणपत्र मसँग छ, बुझ्यौ?
कागजको टुक्राले आमा कहिल्यै बदल्दैन। उहाँ मेरो आमा हुनुहुन्छ। र अर्को कुरा, आर्यन र नेहाको बिहा हुन कसैले रोक्न सक्दैन, बुझ्नुभयो तपाईँले?
तिमी जेसुकै भन, तर आर्यनको बुवाले तिम्रो जस्तो परिवारसँग सम्बन्ध जोड्न कदापि चाहनुहुन्न।
त्यो हाम्रो कुरा हो, तपाईँलाई किन टाउको दुख्यो? तपाईँ गइहाल्नुहोस् त।
हेर्छु म पनि।